दर्शक महानुभावहरू नमस्कार। तनहुँ संवादमा यहाँहरूलाई स्वागत छ। म बाबुराम खनाल। आजका हाम्रा अतिथि हुनुहुन्छ शहीद गाउँ पुलीमराङबाट प्रतिनिधित्व गर्नुहुने क्रियाशील महिला चिजा गुरुङ। उहाँ सचेत जागरुक महिलाको रूपमा चिनिनुहुन्छ। उहाँ अलिक फरक किसिमबाट महिलाहरूले आफ्नो व्यक्तित्व विकास गर्नुपर्छ भन्ने मान्यता पाल्नुहुन्छ र त्यसरी नै आफूलाई अगाडि बढाउनु भएको छ र घर परिवारलाई समृद्ध राख्ने सवालमा उहाँ चाहिँ एकजना कुशल महिला ठहर्नुहुन्छ। चिजाजी, यहाँलाई स्वागत छ तनहुँ संवादमा।
धन्यवाद सर।
मैले अरू कुरा भन्दा भन्दा नि पहिला यहाँ गुरुङ समुदायको हुनुहुन्छ। यो सबै समुदायले छोरीको माया गर्छन्, छोरीको इज्जत गर्छन् त्यसमा, तर फेरि त्यहाँभित्र पनि कम्पेरिटिभली हेर्दै आयो भने गुरुङ समाजले छोरीलाई बढी महत्त्व दिएको पाइन्छ।
हजुर।
यो किन यस्तो भएको होला, यहाँलाई त्यो के लाग्छ?
छोरी भन्ने कुरा गुरुङ समुदायमा मात्रै नभइकन सर, मलाई त लाग्छ यो संसारमा छोरी भनेको संसारको एउटा धरतीको गहना पनि हुन् होइन। हामीहरू महिला छोरी भन्ने चिज त एउटा लक्ष्मीको रूपमा पनि मान्ने गरिएको हुन्छ र प्राय यो गुरुङ समुदायमा मलाई जसरी म इन्टरकास्टको हो, इन्टरकास्ट भए तापनि मलाई चाहिँ गुरुङ समुदायको जुन छोरीप्रतिको माया ममताहरू जुन अग्रज बनाएको हुन्छ त्यसमा मलाई धेरै गौरव लाग्छ। किन भन्दाखेरि छोरा त आफ्नो ठाउँमा पुरुष प्रधान देश हो, यसै पनि छन् होइन। छोरीलाई अग्रज बनाउने भन्दाखेरि कस्तो भन्दाखेरि चेलीबेटी त सबै जातले मानेको हुन्छ जातित्वको कुराले। गुरुङ समुदायमा छोरीलाई मर्ने बेलामा जस्तो अन्तिम दिनमा पनि छोरीलाई अग्रज बनाउने र त्यसपछि गएर शुद्धिकरण गर्ने दिनमा पनि छोरीलाई नै अग्रज गराउने भन्ने त्यो महानता चाहिँ नेपालमा मैले देखेको जानेको हल्का जानेकोमा पनि गुरुङलाई नै मान्यता हुन्छ सर, छोरीलाई नै।
सबभन्दा बढी छोरीलाई महत्त्व दिने।
हजुर हजुर सर।
अब कुराकानी गऱ्यो भने के जस्तो कुनै पुरुषको नाम राख्न पर्यो भने सीताराम यस्तो भनिन्छ नि, कसैको चाहिँ नारायण भन्ने कुरा आयो भने लक्ष्मी नारायण होइन, कसैलाई कृष्ण मात्रै नभएर राधा कृष्ण, त अगाडि त छोरी आउँछ नि होइन र।
हजुर हजुर हजुर
त त्यही अनुसार चाहिँ अलिक कम भएको जस्तो लाग्यो मलाई।
हजुर हजुर सर।
आजकल चाहिँ जुन रूपमा देवी भनेर जुन एउटा पुरुषको नामाकरण गर्दाखेरि पनि अगाडि चाहिँ महिला जनाउने शब्द भनिन्छ र पनि त्यो अनुसार व्यवहारमा अलि कम भएको छ भनेर मैले यो यहाँसँग कुराकानी गरेर यहाँले बताउनु भयो।
हजुर
गुरुङ समुदायले सबभन्दा बढी इज्जत गर्छ अरूको तुलनामा।
हजुर हजुर सर।
यद्यपि इज्जत सबैले गर्छन्, सबैले मर्यादा गर्छन्।
गर्छन्। हजुर हजुर हजुर
यहाँलाई के लाग्छ समृद्धि? कतिपय अहिले त मान्छेमा के आएको छ भन्दाखेरि धनी बन्ने कुरा आएको छ।
हजुर
धनी बन्ने कि समृद्ध बन्ने, या अलिकति फरक छ नि, यहाँलाई लाग्छ नि फरक? अब धनी बन्ने होडमा त सबै छौँ, तर समृद्ध बन्नेतिर चाहिँ कम मान्छे छौँ कि?
हजुर।
त समृद्धि, परिवारमा समृद्धि ल्याउन महिलाको भूमिका कस्तो हुन्छ?
धनी मेरो आफ्नो विचार हुन्छ सर, धनी बन्नको लागि त जस्तो सुकै बिजनेस व्यापारमा धनी बन्न सकिन्छ, समृद्धि बन्नलाई गाह्रो नै हुन्छ होइन। गाह्रो मलाई चाहिँ त्यस्तो लाग्छ। किनभने समृद्धि भनेको त आफ्नो परिवार मात्रै नभइकन छरछिमेक, समाज, टोल, संस्कार त्यसमा सबै चिज आउँछ। महिलाहरूमा त समृद्धि त हुनैपर्छ र समृद्धि कस्तोलाई मानिन्छ होला जस्तो लाग्छ भने घर परिवार, आफ्नो घर परिवार त सम्हाल्नु पर्यो नै महिलाले, समृद्धि त्यहाँनिर देखिन्छ एउटा। अनि त्यसपछि गएर टोल समाज छिमेकीमा पनि त्यो वातावरणहरू त्यस्तो फैलाएको चाहिँ लाई नै समृद्धि मानिन्छ जस्तो मलाई लाग्छ। र
भनेको समृद्धिभित्र त सबै मान्छेसँग असल संस्कार, सबै मान्छे पढालेखा, मतलब सर्टिफिकेट फेरि मात्रै होइन है, त्यही अनुसारको आचरण व्यवहार कुराहरू आउँछ।
हजुर होइन होइन।
त समृद्ध परिवारलाई समृद्ध बनाउनेमा आउने मानेमा चाहिँ के देखिन्छ कहीँ कहीँ भन्दाखेरि कमाउनेले त कमायो, समाउनेले नसमाइदिएर त्यो कमाएको नरहेको पनि देखिन्छ कि।
हजुर हजुर।
यसमा महिलाहरूले के कसरी काम गर्नुपर्छ भन्नुहुन्छ?
कमाउने ठुलो कुरा होइन, कमाउने मान्छेले त बिचरा कमाए लिएर राखिदिए, तर समाउने मान्छे नै सज्जन र समृद्धि हुनुपर्छ।
महिलाहरूले त्यो समाएर सदुपयोग राम्रो गरिदियो भनेदेखि त्यो घर चाहिँ समृद्धिमै बदलिन्छ सर। जुन कमाइ गर्ने विचार, कमाइ त सबैले गरिराखेको हुन्छन्, तर त्यसलाई सदुपयोग गर्ने, त्यसलाई सही वातावरण उसमा लाइनमा राख्नुपर्ने त महिलाहरूले नै गर्नुपर्छ। र मलाई त लाग्छ अब जस्तो घर चलाउनको लागि महिला नै अगाडि हुनुपर्छ र समृद्धिको लागि र कमाइ सही सदुपयोग गर्नको लागि त महिलाहरूले जस्तै अब बिहान बेलुकाको सिस्टम खानापिनादेखिबाट लिएर लगाउनदेखिबाट लिएर हरेक चिजलाई कसरी चलाउने त भनेर लिएको चिजलाई सदुपयोगमा सही ठाउँमा चलाउन सक्यो भने मात्रै समृद्धि हुन्छ जस्तो मलाई लाग्छ सर।
यहाँ चाहिँ अलिक परबाट यहाँको जन्मघर लुम्बिनी रहेछ, त्यो लुम्बिनीतिरको समाज र यहाँको समाजमा यहाँले के अन्तर पाउनुहुन्छ?
लुम्बिनीको समाजमा र गण्डकीको समाजमा चाहिँ धेरै अन्तर पाएको छु मैले। किन भन्दाखेरि हामीहरू जन्मेको ठाउँतिर म पनि अलि सानोमै बाहिर इन्डियातिरै बसेँ धेरै जसो, त्यसो भएर त्यति धेरै ज्ञान त छैन, तर जहाँसम्म मैले अलिकति अनुभव पाएको ठाउँमा लुम्बिनी र गण्डकीमा धेरै अन्तर छ। गण्डकीमा प्राय आफ्नापन, अनि हाम्रो यो गुरुङ समुदायमा त झन् धेरै नै आफ्नापन, माया ममता त्यति चाहिँ धेरै नै फरक पाएँ। हाम्रोतिर अलिकति कस्तो हुन्छ नि समाज वातावरणमा पनि अलिक छाडोपनको त्यस्तो, जस्तो हामीले कुनै चिजहरू काम गरौँ भन्दाखेरि त्यति ठुलो सपोर्टहरू चाहिँ अलिक कमै हुन्छ त हामीहरूको समाजमा वातावरणमा। तर यो गुरुङ समुदायमा मलाई इन्टर भएर धेरै जिल्ला काटेर यो गण्डकीमा आएर बसेछु भन्दा मलाई गौरव हुन्छ। किन भन्दाखेरि यहाँ धेरै चिजको सपोर्ट पनि हामीलाई माया ममता धेरै छ। हामीहरूको समाजभन्दा हाम्रो यो मेरो इन्टरकास्ट मेरो कर्मभूमिको समाजमा चाहिँ धेरै अगाडि।
त्यहाँको तुलनामा यहाँको चाहिँ समाज अगाडि पाउनुभयो भन्दा महिलाहरू थप क्रियाशील, त्यहाँको भन्दा यहाँ बढी क्रियाशील भएको, सामाजिक गतिविधिमा सरिक भएको त्यस्तो पाउनुभयो।
हजुर सर। महिलाहरू, हजुर, महिलाहरूमा कस्तो भन्दाखेरि अब मलाई चाहिँ यो आउँदैन, यस्तो गर्न सक्दिनँ भन्ने विषयहरू राखेर चाहिँ पछाडि भएको भन्दा अगाडि भएकै राम्रो हुन्छ। यहाँ चाहिँ केही न केही अगाडि देखिनुहुन्छ।
यहाँसँग के गरौँ एउटा सचेत महिलासँग भने अहिले हिंसा त सबैतिर भएको छ, यो हिंसामा नि महिला हिंसा अलि बढी भयो। अब विश्वव्यापी रूपमा हेरे पनि होइन, हाम्रो आन्तरिक रूपमा हेऱ्यो भने पनि महिला हिंसा त पुरुष हिंसा नै भएको होला, तर तुलनात्मक रूपमा हेऱ्यो भने महिला हिंसा बढी भयो। के कारणले महिला हिंसा हुने गरेको यहाँले मान्नुहुन्छ
महिला हिंसा रोक्नको लागि पुरुषबाट रोकिने होइन सर। महिला हिंसा रोकिने भनेको र रोक्नु पर्ने भनेको हामी आफैबाट हो। किनभने हामीहरूमा विकृति ल्याएको हामीले नै हो जस्तो मलाई लाग्छ। किन भन्दा महिला हिंसा रोक्नलाई पुरुषलाई गाली दिएर मात्रै होइन, महिला हिंसा रोक्नुको लागि हामी नै आफू कन्ट्रोल, आफू नै सेफ भएर बस्नुपर्छ। किन भन्दाखेरि महिलाहरूले आफ्नो पोसाक मैले देखे अनुसारले र मैले भन्दा के भन्छु भन्दाखेरि हामी महिला हौँ, हाम्रो पोसाक के हो, हामी आफ्नो पोसाकमा कसरी बस्नुपर्छ र हाम्रो पोसाकमा हामी वास्तवमा बाँधिनुपर्छ भन्ने महिलाहरूले नै जान्नुपर्छ। हामीहरू कुनै चिज यस्तो हुन्छ नि सर, जस्तै एउटा खानेकुरामा हाम्रो भाषामा के भनिन्थ्यो भन्दा खानेकुरामा एउटा अमिलो देख्यो, काटेको देख्यो भने मुख रसाउँछ भन्ने सिस्टम हुन्थ्यो हामीहरू सानो हुँदाखेरि भन्ने गरिन्थ्यो।
भन्ने गरिन्छ।
त्यस्तै जस्तो हामीले आफ्नो शरीरको प्रदर्शन जस्तो देखाएर बसिन्छ भनेदेखि त्यो महिलामा हिंसा नभएर के हुन्छ त?
भन्दा एउटा कारण हाम्रो लवाई खवाई पनि भयो।
लवाइबाट हो सर। खवाइ त छँदैछ नै, तर लवाइबाट त झनै एकदम बाहिर देखावटी बढी, यस्तो ओपनिङ बढी, खुल्ला बढी भएको कारणले गर्दाखेरि यो हिंसा चाहिँ हुन्छ।
अब हिंसा रोक्नलाई के के गर्नुपर्छ त? हिंसाको न्यूनीकरण रोक्न त के सकिएला दुनियाँमा, न्यूनीकरण गर्न के के गर्नुपर्छ?
हिंसा रोक्नुको लागि सबैभन्दा पहिला हामीमा हाम्रो पर्दा, हाम्रो शरीरको पर्दा ढाक्नु सबैभन्दा पहिला जरुरी मैले त्यही देख्छु कि हाम्रो शरीर नै बाहिर ओपनिङ देखाउनु भएन, हामीले आफ्नो शरीरलाई चाहिँ पर्दा लगाउनुपर्छ। अनि दोस्रो हिंसा रोक्नको लागि हामीमा एकता हुनुपर्छ, मेजोरिटी महिलाहरूमै हुनुपर्छ। एक अर्काको कुरा गर्ने जस्तो पुरुषहरूले नै कुरा गरेको मैले चाहिँ सुनेको छैन। प्रायःजसो कुरा गर्ने भनेको महिलाले महिला नै हो।
अनि त्यसपछि हामी चाहिँ त्यो बानी छोडेर हामी नै सुध्रिन पर्छ जस्तो मलाई लाग्छ सर।
अब यस्ता यिनै कुराहरू गरिरहँदा महिलाहरूको राजनीतिमा के अरे प्रवेश थप आवश्यक छैन?
महिलाहरूको राजनीतिमा थप आवश्यक होइन, अत्यन्त आवश्यक छ सर, हुनुपर्छ। तर
मैले राजनीति भनेर पार्टीगत कुरा गरेको होइन।
गरेको हजुर
राजनीति भनेको त देशको सुशासन कायम गर्नमा मतदान कस्तो मान्छेलाई गर्ने यी कुराहरू आउँछन् नि, यसलाई राजनीति भने मैले।
हजुर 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 होइन, एकदम ठिक हो सर। त्यो राजनीति गर्दाखेरि र अथवा राजनीतिमा महिलाहरू प्रवेश हुनुपर्छ भन्ने त एकदमै हो, हुनुपर्छ। तर हामीले जति बेला पनि हामीले फुर्सद नपाउने एउटा समस्या, यदि हामीले मुस्किलले त्यो ठाउँ पाएर हामी त्यहाँ गयौँ भने पनि त्यो सत्तामा गएर काम गर्नु नदिने, त्यहाँ त समस्या फेरि छुट्टै छ सर, मलाई लागेको।
अब त्यसो भनेर मात्रै भएन, के के समाधान के के हो त? के के गर्यो भने हामीले चाहे जस्तो खोजे जस्तो खालको शासन प्रणाली त्यस्तो कायम गर्न सकिन्छ भन्नुहुन्छ यहाँले।
महिलाले कुनै सत्तामा गएर काम गर्छ भने त्यसलाई जिम्मेवारी त दिनु पर्यो नि सर। हुकुम मात्रै सुनेर आएको हुन्छन् प्रायः जसो, तर जिम्मेवारी चाहिँ दिनु पर्यो। जस्तो हजुरले मलाई कुनै ठाउँ दिनुहुन्छ भने हजुरको जिम्मा चाहिँ त्यो हो, त्यो गरेर देखाउनुहोस्, अनि पछि त्यसपछि हजुरको पद चाहिँ अलिकति अगाडि जाला है भन्ने किसिमको हजुरले त्यो जिम्मेवारी दिनु पर्यो। त्यसपछि महिलाले त त्यो काम गर्न सक्छन्, फेरि पुरुषले भन्दा महिलाले राम्रो गर्न सक्छ। तर यो होइन कि महिलालाई हतियार बनाएपछि त महिलाले गर्न सक्दैनन् नि सर, त्यो हुन्छ मेरो सोचाइमा।
किन त्यसो भन्नुभयो फेरि यहाँले? मैले यहाँसँग नै फेरि सोधेँ, किन महिलाले त्यो बढी सक्छन् भन्नुभयो?
महिलाले किन भन्दाखेरि महिला भनेको एउटा धरती हुन्, जस्तो पनि सहन सक्ने क्षमता हुन्छ एउटा। अनि त्यसपछि गएर महिलाहरूलाई दिएको जिम्मेवारीमा त मलाई लाग्छ कि कहिले पनि पछाडि भयो होला नि जस्तो मलाई लाग्दैन। र अब नाम लिएर यो पुरुष प्रधान देश हो अनि त्यसपछि पुरुषहरूले नै यस्तो गरिराख्नुपर्छ भनेर त्यो भन्न चाहेको त मैले होइन। तर मलाई चाहिँ जहाँसम्म कस्तो लाग्छ भने महिलाहरूले आफ्नो जिम्मेवारी चाहिँ बखुबी निभाउन सक्छन्, एकदमै लाग्छ सर मलाई।
के अरे अवसर दियो भने, ठाउँ दियो भने महिलाहरूले काम गर्न सक्छन्।
ठाउँ दियो भने गर्न सक्छन्। यो होइन काम दिने अनि त्यसपछि गएर पछाडिबाट खुट्टा तानेपछि त कसरी गर्ने सर?
हामी कहाँ त्यही प्रवृत्ति हाबी छ।
यो त हामीमा त 100% छ यो। यही कारणले हामी महिलाहरू चाहिँ एक त महिलाले हामीले आँट गर्न नसक्ने अवस्था, हामी महिलाहरूमा एउटा कस्तो मलाई चाहिँ कस्तो लाग्छ भने स्वतन्त्र, हामी एउटा प्रकारले स्वतन्त्र छौँ, हामी सबै कुरो छोडेर हामी सबै कुरा काम गर्छौँ भन्छौँ, तर दिनभरि हामी बाहिर देखिने बेलामा फिल्डमा पुरुष हजुरहरू जस्तै अब महान पुरुषहरूसँग हामी काम गरिराखेको हुन्छौँ भने बेलुका घरमा जाँदाखेरि त्यही महिलालाई थाहा छ नि कि कसरी उनले समय बिताएको, दिनभरि बिताएको समय बेलुका उनी आफ्नो घरमा प्रवेश गरेपछि कस्तो बेहोर्नुपर्छ भन्ने कुरा त त्यो बेहोर्नेलाई मात्रै थाहा हुन्छ नि सर। त्यस कारणले सबै ठुलो समस्या त्यहाँ पनि छ।
एउटा ठाउँ यहाँले मलाई बनाइदिनु भयो, म त्यता प्रवेश गर्नेवाला थिइनँ। यो पनि कुरा गरौँ। अहिले इन्टरकास्ट म्यारिज गर्ने कुराहरू अहिले करिब करिब अब संस्थागत हुँदैछ भन्ने लाग्छ। यहाँहरूको त अलिकति अगाडि भएको इन्टरकास्ट म्यारिज।
हजुर
इन्टरकास्ट म्यारिज गर्दाखेरिका सजिला पाटा असजिला पाटाहरू थाहा पाउनुभयो नि,
हजुर।
त्यो बताइदिनु न।
इन्टरकास्ट म्यारेज त अब एउटा मनको भाव पनि हो, अनि त्यसपछि गएर इन्टरकास्टमा जस्तो बाहिर देख्दाखेरि सजिलो हुन्छ त्यो चाहिँ हुँदैन, सङ्घर्ष धेरै गर्नुपर्छ। इन्टर भनेको त इन्टर नै भयो नि सर, इन्टर भनेको त इन्टु भएर इन्टर हुने हो। अनि बिहा म्यारेज गर्नुको लागि जति सजिलो छ त्यहाँ पसिसकेपछि त्यो वातावरण निभाउन चाहिँ धेरै गाह्रो छ। यो संस्थागत भनेर बाहिर देख्दाखेरि राम्रो हो, एउटा उमेरको हद पनि राम्रो हो, अनि त्यसपछि काम गर्नको लागि पनि इन्टर भइसकेपछि त्यो मेरो संस्कार र हाम्रो उहाँको संस्कार फरक हुन्छ। अनि त्यसपछि मैले त्यो दुइटैको संस्कार, दुईटा कुलको संस्कार मैले बेहोर्न अथवा मैले सम्झौता गरेर मैले काम गर्न सकेँ भने सहज पनि हुन्छ। तर हामी त दुई इन्टरकास्टमा दुई टाइटल अनि त्यसपछि गएर दुवै थरीको अब हरेक चिज अब इन्टर नै हुन्छ सर, इन्टु नै हुन्छ।
मैले किन कुरा गरेको भने इन्टरकास्ट म्यारिज भन्ने बित्तिकै महिलालाई सजिलो हो नि, पुरुषलाई सजिलो त्यति हुँदैन नि।
म
अब अहिले त दलित गैर दलितको बिचमा पनि अस्ति भर्खर कता फुलमालाको कुरा होइन, विवाहका लागि चाहिँ औपचारिक समारोह, विवाहको निर्णय गर्ने औपचारिक समारोह गरियो, फुलमाला लगाउने कुरा गरियो, एउटा गैर दलित एउटा दलित नानीसँग बिहा गर्न होइन तयार भए। अब यो धेरै चाहिँ महिलालाई हुन्छ, किनभने पुरुष त एक मानेमा भित्र कतिपय कामहरू गर्दैनन्, धेरै महिलाले काम गर्नुपर्ने हुन्छ।
हजुर।
अब यो यहाँले इन्टरकास्ट बिहा गर्ने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ? मैले यो चाहिँ खोजिदिएँ है, तँलाई थाहा नभन्न मान्नु होला,
होइन, इन्टरकास्ट बिहा गर्नलाई नगर्नुहोस् भन्न त हामीले मिल्दै मिल्दैन। अब कतिपय कुराहरू त यो पनि आउन सक्छ, जस्तै हजुरले त्यो जमानामा त इन्टर गर्नुभयो भने अहिलेको जमानामा यस्तो भन्ने भन्ने होइन। पहिला मेरो जमानामा जस्तो इन्टरकास्टको जति कुरा हुने थिएन नि, अहिले चाहिँ इन्टरको त्यति नै भ्यालु छ। किन भन्दा जातित्वको हरेक ठाउँमा रेली छ, जातित्वको आफ्नो संस्कार बनाएको छ, हरेक ठाउँमा पार्टी बनाइराखेको छ, हरेक चिज इन्टरमा के अरे जातित्वको कुरा हुँदाखेरि इन्टरमा चाहिँ गाह्रो छ जस्तो मलाई लाग्छ।
यसलाई यहीँ छोडौँ। यहाँको दमौलीको बसाइमा के के छ, यहाँहरूको चाहिँ समुदायमा के कसरी बस्नु भएको छ, के छ के अरे महिलाहरूको चाहिँ सहभागिता बढाउने, महिलाहरूको चेतना बढाउने, गठन गरेका संस्थाहरू थप संस्थागत गर्ने के के काम गर्ने गर्नुहुन्छ यहाँहरूले?
दमौलीमा म 2056 सालमा नै आएको छ। धेरै यति धेरै त भएको छैन जस्तो लाग्छ, तर अस्ति भर्खर आएको जस्तो लाग्छ। हुन त 20-25 वर्ष भइसक्यो। दमौली आएदेखि भन्दा पनि पहिलेदेखि म मेरो आफ्नो पर्सनली भन्दाखेरि मैले सुरुदेखि नै आफ्नो काम गरिराख्ने मान्छे परेँ। अनि त्यसपछि गएर यहाँ आएपछि हाम्रो संस्थागत भन्नुहुन्छ भने हाम्रो संस्था छ, हाम्रो व्यास कालिका महिला समूह भनेर हामीले एउटा संस्था दर्ता गऱ्यौँ। महिलाहरूको 10-15 जनाबाट सुरु गरेको अहिले 50-60 जना राम्रो छ सर संस्था।
संस्था दर्ता गर्नु ठुलो कुरा त भएन, त्यो संस्थालाई गतिशील बनाउने, संस्थागत गर्ने कुरा चाहिँ ठुलो रह्यो।
हजुर।
यसमा के छ, महिलाहरूको संस्थाहरूलाई पुरुषहरूले काममै कतिको सघाएको पाउनुहुन्छ?
महिलाहरूको संस्थालाई पुरुषहरूले काममा सघाउनलाई अग्रज हुनुहुन्छ, त्यसको लागि त म धन्यवाद नै भन्न चाहन्छु। तर महिलाहरू नै अग्रज भएर फेरि त्यो काममा सक्रिय हुनलाई चाहिँ अलिकति गाह्रो हुँदो रहेछ, त्यो पनि फेरि सकै समस्या
त्यसो हुनु त महिलाहरूको दोहोरो तेह्रो जिम्मेवारी पनि छ नि, घरको काम पनि छ, कति आय आर्जनको काम पनि साथसाथै गर्नुहुन्छ।
छ नि सर, छ। हजुर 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 हो। हामी घरको काम भ्याएर पनि आय आर्जनको काममा चाहिँ लगभग महिनामा 6-7 हजार कमाउने हामीहरूको भित्र छन् महिलाहरू। हामीले चाहिँ यो समूहबाट हामीले यो सिलाइ बुनाइहरू तालिमहरू दिने पनि गरेको छौँ र सिलाइ बुनाइ तालिमहरू दिने अनि त्यसपछि गएर त्यो सिलाइ बुनाइ गरेको सामानहरू बजारमा खपत गराउने त्यस्तो पनि गरेको छौँ। त्यस कारणले गर्दाखेरि त्यस्तो आपत्ति जस्तो मलाई लाग्दैन सर।
त्यो सिलाइ बुनाइ जसलाई सिकाउनुहुन्छ नि उहाँहरूले व्यवसाय गर्नुहुन्छ,
उहाँहरूले व्यवसाय चाहिँ अहिले जतिजनालाई मैले काम गर्दाखेरि मेरो आफ्नो उसमा मैले आफूले कमान्ड गरेँ भनौँ न, एउटा नेतृत्व गरेको बिचमा हुँदाखेरि सबैजना एकदम सक्रिय हुनुहुन्छ।
होइन, नेतृत्व गरेको कुरा।
मलाई चाहिँ गौरव छ मेरो समूह, हाम्रो समूहप्रति होइन, हाम्रो महिलाहरूप्रति चाहिँ मलाई गौरव छ।
दमौलीको सिङ्गो बजारको कुराकानी गर्दा महिलाहरूको अवस्था 56 सालमा आएँ भन्नुभयो, यहाँले त्यो बेला र अहिले हेर्दाखेरि के कति परिवर्तन भएको पाउनुहुन्छ?
56 सालमा र अहिलेमा त धेरै परिवर्तन छ सर। 56 सालमा त हामीहरूको सिधा सादा त्यस्तो केही जस्तो देखिने थिएन। अब एक दुईजना बाहिरभित्र बोलाउँदाखेरि पनि मान्छे जम्मा हुन गाह्रो हुन्थ्यो भने अहिले त एउटा फोन होइन, ग्रुप च्याट गरेर ग्रुपमा हामीले एउटा मेसेन्जर खोलेको हुन्छौँ, अनि त्यहाँ ग्रुप बनाइदिँदाखेरि पनि जम्मा हुन सजिलो छ सर, राम्रो छ, फरक धेरै फरक छ।
यहाँलाई यो उमेरको यो अवस्थामा आइपुग्दा जीवन कस्तो बनाउनु पर्ने रहेछ भनेर त्यस्तो के फिलिङ भयो त्यस्तो
यो विषय महिलाप्रतिबाट भन्दा जीवन चाहिँ हामी आफ्नो खुट्टामा उभिनै पर्छ, हामी आफू चाहिँ बलियो हुनुपर्छ, स्ट्रङ भनिन्छ, हामी चाहिँ बलियो हुनुपर्छ। हामीले चाहिँ आफ्नो जीविका चाहिँ आफूले चलाउन सक्नु पर्दो रहेछ भन्ने कुरो मलाई त्यस्तो लाग्छ।
भन्दा महिलाहरू स्वयं पनि आय आर्जनतिर लाग्नुपर्छ।
लाग्नुपर्छ। महिलाहरूले विकृतितिर भन्दा पनि आय आर्जनतिरै लाग्नुपर्छ। त्यति लाग्न सकेपछि हामी कहिले पनि पछाडि हुँदैनौँ भन्ने मलाई त्यस्तो लाग्छ।
आय आर्जनतिर लाग्यौँ भने के अरे अब गलत कामतिर लागिँदैन पनि। त्यो आय आर्जन भयो भने एउटा कामतिर लागिन्छ, कामतिर लागेपछि त्यो एउटा आफ्नो चेतना बढ्ने यो खाले कुरा गर्नुभयो। यहाँले चाहिँ समय पाउनुहुन्छ 5-6 मिनट, यहाँले हाम्रा दर्शकहरूलाई अहिलेको यो उमेरमा यहाँ पक्कै पनि अब सन्ततिहरू 30-35 भनेपछि आमा 50-55 त होइन, यो त हुने कुरा भइहाल्यो। अब यहाँले चाहिँ कस्तो के कुरा भन्नुहुन्छ हाम्रो आम दर्शकलाई, एउटा म्याच्योर्ड परिपक्व महिला, एउटा समृद्धि भित्र्याउन सक्न सक्षम महिलाले हाम्रा आम दर्शकलाई के भन्नु त्यो राखिदिउँ न कुरा।
मैले हाम्रो आम दर्शक सबैलाई के भन्न चाहन्छु भने हामी सबै सक्षम हौँ, सबैले गरेर खान सकिन्छ। हामी राम्रो बाटो हिँडौँ। जस्तो हामीसँगमा एउटा मोबाइल छ, त्यो मोबाइलमा पनि सबै चिज आउँछ। जस्तो राम्रो बाटो खोज्नुभयो, राम्रोलाई लाइक गर्नुभयो भने राम्रैतिर नै सधैँ डाउनलोड भइराखेको हुन्छ। यदि नराम्रो चिजलाई लाइक गर्नुभयो भने नराम्रोतिर नै डाउनलोड भइराखेको हुन्छ भन्न चाहन्छु। मैले मोबाइलमा सधैँ व्यस्त हुन्छ। मैले वास्तवमा मोबाइलबाट एउटा क्लास पाएको नै मैले मोबाइलबाट हो। म एकदम सफल सक्षम हुन सकेको पनि म मोबाइलबाटै हो। हाम्रो पालामा छोरीलाई स्कुल पढाउने सिस्टम थिएन। हामीले स्कुल पढेर हामी सक्षम भएको होइन, किताबमा लेखेर होइन। हामी यही समाजमा यही वातावरणमा लडेर हामी सङ्घर्ष गरेर अगाडि भएर हामी चाहिँ आज म सफल उद्यमी हुँ र म सक्षम छु भन्न मैले सक्छु। म अहिले लगभग 60 वर्षको उमेरको आसपासमा छु म, र मैले यति बेला आएर मैले सबैसँग यसरी भन्न पाउँदा त्यो पनि मलाई गौरवको कुरा छ। र यहाँहरूलाई मैले अनुरोध के गर्छु भन्दा नानी बाबुहरूलाई पनि अलिकति मोबाइल अनि यस्तो विकृति चिजहरूबाट अलिकति टाढा राख्नुहोस् र महिलाहरू पनि आफ्नो शरीरको पर्दा गरेर अगाडि बढ्नुहोस् भन्न चाहन्छु। र अहिले हाम्रो युवा बच्चाहरूमा जति विकृति देखिरहेको छ, बाबु नानीहरू, यहाँहरूलाई मैले हात जोडेर मैले एकदम प्रार्थना गर्न चाहन्छु कि यहाँहरूले यो विकृतिको बाटो छोडेर राम्रो बाटो र सही दिशातिर लाग्नुहोस्, हाम्रो देशको प्रगति त्यतिकै हुनेछ भन्दै म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
ल, हामीलाई यहाँसम्म स्टुडियोसम्म आएर चाहिँ आधा घन्टा जति हाम्रो संवादमा सहभागी भइदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद सर, हजुरलाई पनि।
आदरणीय दर्शक महानुभावहरू, हामीले एकजना क्रियाशील उद्यमी महिलासँग कुराकानी गऱ्यौँ। हाम्रो आजको कार्यक्रम यहीँ सकिन्छ। फेरि भेटौँला, बिदा दिनुहोस्।